नमस्ते अनि स्वागत छ यहाँलाई यहाँहरूको आफ्नै च्यानल सुन्दर संसारमा। आज पनि हामी नयाँ प्रसङ्ग नयाँ विषय लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आजको यस भिडियो हिन्दू ग्रन्थहरू अनुसार मानिसको जन्मको लक्ष्य भिडियो बनाउनका लागि अनुरोध गर्नुहुने आदित्य रूपा नित्य खुसी फेसबुक प्रोफाइल हुने हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको पनि केही जिज्ञासा भए हामीलाई कमेन्ट गरी भन्न सक्नुहुन्छ, हामी हजुरको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। के हजुरले कहिले सोच्नु भएको छ हजुर किन जन्मनुभयो? हजुर जन्मनु पछाडिको राज के हो? हजुरको जन्मनुको लक्ष्य के हो? हो, आज हामी यही विषयहरूमा कुरा गर्नेछौँ। हिन्दू धार्मिक ग्रन्थ अनुसार हजुरको जन्मनुको पछाडिको लक्ष्य के हो, यही विषयमा आज हामी चर्चा गर्नेछौँ। भिडियो सुरु गर्न अघि हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीले अगाडिको भिडियोहरूमा संसारको पहिलो मानिसको बारेमा त चर्चा गर्यौँ। भनिन्छ यस युग अर्थात् कलियुग चार युगहरूमध्ये अन्तिम युग हो। पुराणहरूका अनुसार यो युगमा मानिसको आयु निकै छोटो हुन्छ। जति जति कलियुगको आयु बढ्दै जान्छ त्यति त्यति मानिसको आयु घट्दै जान्छ। सायद यो कुरा हजुरहरूले पनि याद गर्नुभएको होला। हजुरको बुबाको हजुरबा र हजुरको हजुरबा र अहिले उमेर पुगेर मृत्यु हुनेहरूको आयु हेर्नु वा दाज्नुभयो भने हजुरहरूले उमेरको अन्तराल थाहा पाउनुहुन्छ। हुन त वैज्ञानिकहरूले आयु बढाउने औषधिहरू बनाएको कुराले बेला बेलामा हामीले सुन्ने गरेका वा देख्ने गरेका छौँ, तर ती औषधिहरूको प्रयोग गरेर 100 वर्षसम्म मात्र मान्छे बाँचेको चाहिँ सुनेका छैनौँ। जबकि हाम्रो जिजुबाजेहरूको सामान्य आयु नै 95 देखि 100 वर्षको हाराहारीमा हुन्थ्यो। अझ सत्ययुगमा त मान्छेको आयु निकै लामो र उचाइ निकै ठुलो हुन्थ्यो भन्ने कुराहरू पौराणिक कथा र ग्रन्थहरूमा उल्लेख छन्। यो क्रम बिस्तारै त्रेता, द्वापर हुँदै कलियुगसम्म आइपुग्दा मानिसको आयु सत्ययुगमा भन्दा 100 गुणा कम भएको बताइन्छ। 84 लाख योनिहरूमध्ये मानिस सबैभन्दा उत्कृष्ट र सर्वश्रेष्ठ प्राणी हुनुका साथै बुद्धिमानी प्राणी पनि हो। त्यसैले मानिस भगवानको सबैभन्दा उत्कृष्ट रचना पनि मानिन्छ। आउनुहोस् अब जानौँ भगवानले यो उत्कृष्ट रचना किन र केका लागि गर्नुभयो। जब भगवान श्री ब्रह्माले धरती वा सृष्टिको रचना गर्नुभयो, उहाँले सुन्दर फुलहरू, चराचुरुङ्गी, वनजङ्गल, सुन्दर र फरक फरक जनावरहरू, उनीहरूलाई खानाका लागि फलफुल, अन्न र अरू प्राणीहरू जुन एकअर्कामा आश्रित छन् त्यस्ता सबै प्राणीहरूको रचना गर्नुभयो। तर सृष्टिपछि ती सबै प्राणीहरूको लागि रक्षक र संरक्षकको लागि तिनीहरू जुन अगाडिका रचना भइसकेका छन् ती प्राणीहरूका लागि उनीहरूभन्दा बुद्धिमानी र तिनीहरूलाई प्रेम गर्ने प्राणीको स्वरूपमा भगवानले मानिसको रचना गर्नुभएको थियो र रचना गर्दा मानिसलाई भगवानले शाकाहारी प्राणीको रूपमा रचना गर्नुभएको थियो। तर मानिसहरूले आफूलाई आधुनिकीकरण गर्ने वा आफ्नो स्वादका लागि पशुवध गर्न थाले। यसरी भगवानको संरक्षक नै संसारको विनाशकको रूपमा उदायो। संसारमा कुनै पनि प्राणी अमर छैनन्। स्वयं ब्रह्मा, विष्णु र महेश्वर जस्ता भगवानहरूको समेत निश्चित आयु छ भने हामी त झन् साधारण मनुष्य होला। यस्ता चारवटा युगहरू हजारौं लाखौंको आयु भगवानको एक दिन होला, तर भगवानको पनि आयु त छ नि, होइन र? तर हामीले जन्मेपछि अझ भनौँ भगवानले यो सृष्टिमा पठाएपछि हाम्रो लक्ष्य र उद्देश्य के हो त? मानिसको जन्मको मुख्य लक्ष्य भनेको उसले स्वयं आफूलाई चिन्नु हो। भन्नुको मतलब उसले आफ्नो क्षमता जानेर आफ्नो क्षमता अनुसार कर्म गर्नु हो। भागवत गीतामा भनिएको छ, हरेक मानिसमा एक एक गुण हुन्छ र गुण अनुसार कार्य कौशलता पनि। जस्तै अर्जुनमा युद्ध कौशलता थियो र उनको जन्म पनि महाभारत युद्धकै लागि भएको थियो र उनले यो कार्य गरे। जस्तै हामी हरेक प्राणीमा एउटा एउटा गुण हुन्छ जसको पहिचान गरी त्यस अनुसार कर्म वा कार्य गर्नुपर्दछ। हिन्दू धर्मका अनुसार जो व्यक्ति जन्म लिन्छ उनीहरूको लक्ष्य जम्मा चार प्रकारका हुन्छन् र यी चार लक्ष्य पूरा गरेमा मानिसको जीवन सार्थक हुन्छ। र यी चार लक्ष्य वा पुरुषार्थहरू हुन् धर्म, अर्थ, काम र मोक्ष। हरेक व्यक्तिलाई भगवानले यी चार लक्ष्यहरू पूरा गर्नका लागि यस धरतीमा पठाउनुहुन्छ र भागवत गीताका अनुसार यी चार लक्ष्य पूरा नभएसम्म पटक पटक मानिसले निम्न वा तल्ला योनिहरूमा जन्म लिँदै जानुपर्छ। तर यी लक्ष्यहरू पूरा भएका छन् भने मनुष्यले वैकुण्ठ धाम प्राप्त गर्दछ। आउनुहोस् अब यी चार पुरुषार्थ अर्थात् लक्ष्यहरूका बारेमा चर्चा गरौँ। धर्म। अगाडि नै हामीले भनिसक्यौँ, मानिस सबैभन्दा चेतनशील प्राणी हो। केवल मानिसमा मात्र सही वा गलत छुट्याउन सक्ने क्षमता हुन्छ। धर्म भन्नाले मानिसले गर्नै पर्ने कार्यहरू यस अन्तर्गत पर्दछन्, जस्तै भगवानका लागि गरिने नित्यकर्म, संसार चलाउनका लागि गरिने कार्यहरू जस्तै विवाह, सन्तानलाई जन्म दिने, आफूभन्दा आदरणीयहरूलाई सम्मान र सानालाई मायाका साथै संसारका अरू रचनाहरू जस्तै वनजङ्गल, पशुपन्छीहरूको रक्षा गर्नु पनि मानव धर्म हो। अर्थ। अर्थ भन्ने बित्तिकै हजुरको मनमा धन सम्पत्ति कमाउनु पनि मानव जीवनको लक्ष्य भन्ने लाग्यो होला। हो, सही हो।
यो लक्ष्य पनि मानव जीवनको महत्त्वपूर्ण लक्ष्य हो, तर धन सुकर्म गरी कमाएमा मात्र यो लक्ष्य सार्थक हुन्छ र धन पछिल्लो पुस्ताका लागि भनेर थुपार्नु चाहिँ मानव लक्ष्य होइन। जब मानिसले आर्थिक रूपले समृद्ध हुन्छ तब उसले आफूलाई चाहिने जति मात्र धन राखेर बाँकी रहेको धन कुनै पुण्य कार्यका लागि खर्च गर्नुपर्दछ। काम। काम, यहाँ कामको अर्थ हजुरले गर्ने दैनिक कार्य होइन। यस कामको अर्थ हो सेक्सुअल डिजायर। मानिसको परम लक्ष्य अन्तर्गत हजुरले आफ्नो सेक्सुअल डिजायरलाई कन्ट्रोलमा राख्नुपर्दछ भन्ने बुझिन्छ। मनुष्य जीवनको लक्ष्य भनेको उसले आफ्नो पाँचवटा इन्द्रियहरूलाई आफ्नो अधीनमा राख्न सक्नुपर्दछ। मानिसले यस कार्य विभिन्न योग अभ्यासहरूद्वारा सिद्ध गर्न सक्दछन्। मोक्ष। अन्तिम र महत्त्वपूर्ण लक्ष्य हो मोक्ष। हरेक प्राणीमा आफूले गरेका कार्यहरूको विचार गर्ने र त्यही अनुसार कार्यहरू जस्तै दान, पूजापाठ, यज्ञ गर्ने विशेषता हुँदैन। मानिस मात्र यस्तो प्राणी हो जसले आफूले गरेको पापको केही भाग आफू जीवित छँदै कम गराउन सक्दछ। यसका लागि उसले दीप, दान, पूजापाठ, यज्ञहरू गरी मोक्ष प्राप्त गर्न सक्दछ। भागवत गीताका अनुसार जसले मोक्ष प्राप्त गर्दछ उसले फेरि यस पृथ्वीमा कुनै पनि योनिमा जन्म लिन पर्दैन। मोक्ष प्राप्तिका लागि जीवित रहँदा मात्र नभई मृत्युपछि गरिने कार्यहरू पनि पर्दछन्, जस्तै 13 दिनको काम, मृत व्यक्तिको घरमा गरुड पुराणको पाठ, श्राद्ध, यी सब कुराहरू पनि मोक्ष प्राप्तिका लागि महत्त्वपूर्ण हुन्छन्। जसले जीवित रहँदा मोक्ष प्राप्त गरेको हुँदैन उसको मोक्ष प्राप्तिका लागि उसका सन्तानहरूले यी कार्यहरू गर्दछन् र पितृको मोक्ष प्राप्तिका लागि सहयोग गर्दछन्। हाम्रो सनातनी हिन्दू धर्मका अनुसार र ग्रन्थहरूका अनुसार मानिस जीवनका लक्ष्यहरू माथिका चार कुराहरू हुन्। हरेक मानिसले आफ्नो लक्ष्य पूरा गर्नका लागि हरदम प्रयास गर्नुपर्दछ। सनातन हिन्दू धर्मको हरेक कुराहरू निकै आधुनिक छन्। यही कारणले गर्दा आज पश्चिमी समाज जसले हरेक कुराको प्रमाण खोज्दछ त्यो समाजले पनि हिन्दुत्व ग्रहण गरिरहेको छ। यता नेपाल जुन विश्वको पुरानो मात्र नभई सत्ययुगदेखि नै तपोभूमि नाम पाएको छ, हामी भने चाहिँ हिन्दुत्व त्याग गरी क्रिस्चियनिटी अँगालिरहेका छौँ। धर्म परिवर्तन गर्नु अघि सोच्नुहोस्, कतै यसले तपाईँको संस्कृति, तपाईँको इतिहास, तपाईँको परिचय त परिवर्तन गरिरहेको छैन। कृपया धर्म परिवर्तन गर्नु अघि एकपटक सोच्नुहोस्। तपाईँ केवल धर्म होइन, आफ्नो संस्कृति र परिचय परिवर्तन गर्दै हुनुहुन्छ। त्यसैले धर्म होइन, आफ्नो मन परिवर्तन गरौँ। जय श्रीराम। हजुरहरूको केही राय, प्रतिक्रिया, सुझाव भए तल कमेन्ट बक्समा गई लेखिदिनु होला। यति भन्दै आजका लागि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते, जय श्रीराम।